नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। रेसुङ्गा नगर सरसफाई राख्न सामग्री हस्तान्तरण, बजारलाई फोहोर बनाउनेलाई नगरबाट लिने सेवा सुविधाबाट वञ्चित बनाउने नगर प्रमुख भूषालको भनाई। प्रशासनमा सवारी साधनको विवरण पठाउन अटेरी गर्दै गुल्मीका स्थानीय तह विवरण पठाउन बारम्बार गरिएको आग्रहलाई बेवास्ता गरिएको गुल्मीका सूचना अधिकारी पाण्डेको जिकिर। कोरोनाबाट जोगिन अन्तर्राष्ट्रिय उडानमा रोक लगाउन सर्वोच्चको आदेश, 5 देशका नागरिकमा कडा निगरानी गरिने। र भारतमाथि घरेलु टोली न्युजिल्यान्डको क्लिन स्वीप। समाचार विस्तारमा। गुल्मीमा सफा, सुन्दर र स्वच्छ नगर निर्माणको लागि आवश्यक छलफल तथा सरसफाईमा आवश्यक भौतिक सामग्रीको वितरण सोमबार एक कार्यक्रमको बीच सम्पन्न भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 मा नगर विकास तथा वातावरण संरक्षण संस्थाको आयोजनामा उक्त कार्यक्रम गरिएको हो। रेसुङ्गा नगरपालिका वडा नम्बर 1 को 1 लाख र गुल्मी उद्योग वाणिज्य संघको 1 लाख गरी 2 लाख रुपियाँमा 240वटा बाल्टी खरिद गरिएको थियो। बाल्टीलाई सरसफाईका निम्ति प्रत्येक वडाका सार्वजनिक स्थलमा राखिने भएको छ। नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषालले नेपालका अधिकतम क्षेत्रमा तमघास घुमेर गएका मानिसले सफा र सुन्दर बजार भनेर आजभन्दा 2 वर्ष अगाडि तमघास बजारलाई भन्ने गरेको बताउनु भएको छ। अहिले भने त्यो अवस्था नभएको कुरा बताउँदै स्थानीय तहले यसलाई चासो नदिएको अध्यक्ष भूषालले गुनासो गर्नुभयो। अहिले रेसुङ्गा नगरपालिका वडा नम्बर 1 र गुल्मी उद्योग वाणिज्य संघको आयोजनामा उक्त सरसफाई गर्न लागेकोमा यस कामलाई नेपाल पत्रकार महासंघले पूर्ण रूपमा सहयोग गर्ने बताउनुभयो। रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष अखिलेश्वर प्रसाद पाण्डेले नगर विकास तथा वातावरण संरक्षणले गर्दा स्थानीय तहलाई स्वच्छ सुन्दर नगर बनाउनमा सहयोग गरेकोमा धन्यवाद दिनुभएको छ। गुल्मी उद्योग वाणिज्य संघ गुल्मीका अध्यक्ष श्री प्रसाद भलामीले फोहोर अहिले विश्वव्यापी रूपमा नै समस्या रहेकोले यसलाई सामना गर्ने रेसुङ्गा नगरपालिकाले नगर तथा वातावरण समितिलाई जिम्मेवारी दिनु राम्रो पक्ष रहेको बताउनुभयो। फोहोर धेरै किसिमका हुने भएकाले जैविक र अजैविकलाई छुट्याइ राख्न आग्रह गर्नुभएको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले सरसफाई गर्नमा पहिलो ठूलो दायित्व भनेको नागरिकको हुने भएकाले सम्पूर्णलाई सरसफाई गर्न चासो दिन आग्रह गर्नुभयो। आफ्नो घरबाट निस्कने फोहोरलाई आफै सफा गर्नमा सक्रिय हुन सबैमा आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलेराज भूषालले सरसफाई मानिसको पहिलो काम भएकोले सरसफाई गर्नमा पछि नहट्न र नगरलाई सफा र सुन्दर बनाउन नगरले मात्र गरेर नहुने भएकाले सफा बनाउनमा जनसमुदायको आवश्यक पर्ने बताउनुभयो। अहिले पछिल्लो समयमा नगरको नेतृत्वमा सरसफाई काम भएकाले यसलाई जनसमुदायले पनि सहयोग गर्न सकेमा नगरलाई सफा र सुन्दर नगर बनाउनुमा सहयोग पुग्ने बताउनु भएको छ। पछिल्लो क्रममा विकासका काम गर्दा विरोध भएकाले काम गर्दा असहज भएको बताउनु भएको छ। बजार स्थलमा छड, बालुवा, गिटी, सिमेन्ट जस्ता वस्तु राखेकोले बजारमा यात्रुहरूलाई समस्या परेकोले अब त्यस्ता मानिसलाई आवश्यक कारबाही गर्ने र बजारलाई फोहोर बनाउनेलाई पनि नगरबाट लिने सेवा सुविधाबाट वञ्चित बनाउने बताउनु भएको छ।
सबै जाग्न पर्छ, जागेपछि मात्रै हुन्छ। हामी जनप्रतिनिधिले मात्रै अथवा उद्योग वाणिज्य मात्रै यो बाजार समिति मात्रै गरेर हुँदैन है। सबै हामी एक हौँ। हामी एक भएपछि के हुन सक्दैन, जेपी एक भएपछि जे पनि हुन्छ। कत्रा कत्रा व्यवस्था त ढालियो भने यो हाम्रो एउटा बजारलाई सफा राख्न हामी सक्दैनौँ र सक्छौँ, तर एक राखौँ र बाटो सफा राखौँ। यिनी घरमा निर्णय व्यवसायीलाई कुनै समय दिन्छौँ। अब हाम्रो अरू उपाय नगरपालिकाको छ, हिजो अस्तिबाट मैले काममा लगाइदिएको छु। अब यिनी बाटा राख्ने रड, बाटा राख्ने ढुङ्गा, बाटा राख्ने यिनी गिट्टी बालुलो, यिनलाई चाहिँ यसरी राख्नु पनि पाइँदैन। अब बजार साँघुरो छ, अन्यत्र विकल्प पनि छैन, बाटो अहिले अझ तयार भएका छैनन् सडकहरू। त्यस कारणले सबै सहयोग गर्न मैले यही अनुरोध गर्दै।
कार्यक्रमका अध्यक्ष रामप्रसाद पन्थीले बजारलाई सफा र सुन्दर बनाउन नगरले आवश्यक कानून बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा संस्थाकी कोषाध्यक्ष लक्ष्मी पन्थीको स्वागत मन्तव्य रहेको थियो भने रामप्रसाद पन्थीले सञ्चालन गर्नुभएको थियो। गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 2 बाँसकटेरीको कसुरे डाँडाबाट प्याराग्लाइडिङको सफल परीक्षण गरिएको छ। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
गुल्मीको मालिका गाउँपालिकाको वडा नम्बर 2 को बाँसकटरी कसुरे डाँडाबाट स्काई वर्ल्ड प्याराग्लाइडिङ पोखराको टोलीले 3वटा प्याराग्लाइडिङ उडाएर सफल परीक्षण गरिएको हो। पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले प्याराग्लाइडिङ चालकहरूलाई फूलमाला लगाएर सफलताको शुभकामना दिनुभएको थियो। मदाने गाउँपालिकाले होलबाङ प्याराग्लाइडिङ सम्भाव्यता अध्ययनका लागि आर्थिक वर्ष 2076-77 मा 2 लाख रुपियाँ विनियोजन गरेको गाउँपालिकाले जनाएको छ। कसुरे डाँडा समुद्री सतहबाट 2150 मिटरको उचाइमा रहेको छ। बाँसकटरी कसुरे डाँडा प्याराग्लाइडिङको हिसाबले अत्यन्तै राम्रो रहेको स्काई वर्ल्ड प्याराग्लाइडिङ पोखराका प्रमुख तथा चालक भुवन गाले बताउनुभयो। पोखराको सराङकोट पनि 1450 मिटरको उचाइमा मात्रै भएकाले लामो र छोटो दूरीको प्याराग्लाइडिङका लागि कसुरे डाँडा अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले विकटलाई निकट बनाउने यो सम्भावना मर्न नदिने बताउनुभयो। परीक्षणको क्रममा कसुरे डाँडा पुगेका विष्टले नियमित प्याराग्लाइडिङको लागि आवश्यक भौतिक तथा संरचना निर्माण र अन्य आवश्यक सहयोग गर्न आफू तयार रहेको बताउनुभयो।
म उहाँहरूको सहयोगको अपेक्षा राख्न चाहन्छु। उहाँहरूले खोजेका संरचनाहरू बनाउनलाई सरकारको तर्फबाट, हामी सबैको तर्फबाट, हामीले तिनै तहको तर्फबाट हामीले प्रयत्नलाई अगाडि बढाउनेछौँ।
मदने गाउँपालिका प्रमुख दानबहादुर केसीले सडक निर्माणसँगै होलबाङ होमस्टे निर्माण गर्न गाउँपालिकाले योजना बनाउने बताउनुभयो। सफल परीक्षणपछि व्यावसायिक रूपमा प्याराग्लाइडिङ सञ्चालन गर्न गाउँपालिकाले योजना बनाउने भएको छ। अनिल खत्री, गुल्मी।
गुल्मीमा स्थानीय तहहरूले सरकारी सवारी साधनहरूको विवरण पठाउन अटेरी गरेका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले एक वर्ष अघि नै जिल्लाका 12वटै स्थानीय तहलाई सरकारी सवारी साधनको विवरण पठाउन निर्देशन दिए पनि अहिलेसम्म नपठाएका हुन्। 12वटा स्थानीय तहमध्ये मुसिकोट नगरपालिका, गुल्मी दरबार, छत्रकोट, सत्यौती र चन्द्रकोट गाउँपालिकाले सरकारी सवारी साधनको विवरण नपठाउनु दुखद भएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। तत्कालीन प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलको अध्यक्षतामा बसेको बैठकले बिदाको दिनमा सरकारी सवारी साधन दुरुपयोग भएको भन्ने गुनासो आएपछि 2075 साल फागुन महिनाको 2 गते सवारी साधनको विवरण माग्नु भएको थियो। कुन स्थानीय तहमा कति सवारी साधन र कति नम्बर प्लेटका सवारी साधन छन् भन्ने स्पष्ट जानकारी लिनका लागि सवारी साधनको माग गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी लक्ष्मण पाण्डेले जानकारी दिनुभएको छ। कार्यालय प्रमुखहरूको बैठकमा पनि बारम्बार कुरा उठाउँदा समेत स्थानीय तहहरूले सवारी साधनहरूको विवरण नपठाएको पाण्डेले बताउनुभयो। जिल्लामा रहेका सरकारी सवारी साधनहरूको संरक्षण गर्नु र कुन स्थानीय तहमा कति सवारी साधन छन् भन्ने बारेमा एकीकृत तथ्याङ्क तयार पार्नका लागि सवारी साधनको विवरण माग गरिएको उहाँको भनाइरहेको छ। स्थानीय तहहरू आफै स्वायत्त भएको भन्ने धारणाले विवरण नपठाएको हुन सक्ने पाण्डेले बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ, अटेर गरेको भन्ने बारेमा आफूले अहिले केही भन्न नसक्ने भन्दै सरकारी सवारी साधनको विवरण पठाउन बारम्बार गरिएको आग्रहलाई बेवास्ता गरिएको छ। प्रमुख प्रशासकीय अधिकृतहरूलाई कार्यालय प्रमुखको बैठकमा समेत कुराहरू राखेर र बारम्बार आग्रह गर्दा पनि विवरण पठाउन अटेर गरेको उहाँले जानकारी दिनुभयो। हालसम्म आफूलाई सवारी साधनको विवरण मागेको कुनै जानकारी नभएको गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतले दावी गर्नुभयो। जानकारी आएको भए तुरुन्तै सवारी साधनको विवरण पठाउने उहाँले बताउनुहुन्छ। मुसिकोट नगरपालिकामा दादुरा रुबेला खोप अभियान आइतबारबाट सुरु भएको छ। नगरपालिकाका 9वटै वडामा अभियानको सुरुवात गरिएको छ। वडा नम्बर 7 स्थित वामी टक्सार स्वास्थ्य चौकीले दादुरा रुबेला खोपको अभियान वामीको बसेरीबाट सुरु गरेको छ। मुसिकोट नगरपालिका भित्रका सबै वडाहरूमा यो अभियान सञ्चालन गरिएको स्वास्थ्य चौकी प्रमुख त्रिविक्रम केसीले जानकारी दिनुभयो। अभियान फागुन 18 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने उहाँले जानकारी दिनुभएको छ। कार्यक्रमको उद्घाटन गर्दै मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडा सदस्य विष्णु बहादुर राणाले यस अभियानमा कोही पनि बालबालिकालाई नछुट्याई खोप लगाउनको लागि आह्वान गर्दै दादुरा रुबेलाबाट मुक्त रहन यो अभियान महत्वपूर्ण रहने विश्वास व्यक्त गर्नुभयो। दादुरा रुबेला विरुद्धको खोप 9 महिना पूरा भई 5 वर्ष मुनिका बालबालिकाले लगाउनु पर्दछ। नगरपालिकाका 9वटै वडामा रहेका खोप केन्द्रहरूमा खोप उपलब्ध भएको र सबै बालबालिकालाई नछुटाई आफूलाई पाएको पर्ने खोप केन्द्रमा गई खोप लगाउन र आफ्ना नानी बाबुहरूलाई स्वस्थ र सुरक्षित राख्न मुसिकोट नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख डिभिजीसीले अनुरोध गर्नुभयो। वडा नम्बर 7 भित्र 18 गते बसेरी स्थित गौमती प्राथमिक विद्यालय, 19 गते काफल टोला स्थित भगवती प्राथमिक विद्यालय, 20 गते सेरा स्थित जनज्योति प्राथमिक विद्यालय र 21 गते वामी टक्सार स्वास्थ्य चौकीबाट सेवा प्रवाह गरिने बताइएको छ। उक्त समयमा केही कारणले खोप छुट्न गएमा फागुन 26 गतेसम्मको अभियानभरि स्वास्थ्य चौकीमा सम्पर्क गर्न अनुरोध गरिएको छ। आइतबार पहिलो दिन वडा नम्बर 7 मा 76 जनाले खोप लगाएका छन्। त्यस्तै वडा नम्बर 8 मा पनि श्री खडक देवी प्राथमिक विद्यालय खोप केन्द्रबाट अभियानको सुरुवात गरिएको छ। वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सापकोटाको अध्यक्षता, मुसिकोट नगरपालिकाकी नगर उपप्रमुख कमला शर्माको प्रमुख आतिथ्यता एवं नगर स्वास्थ्य प्रमुख ढालबहादुर जीसीको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रम कम्प्युटर अपरेटर उज्जवल खत्रीको सञ्चालनमा सम्पन्न भएको हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घन्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घन्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet, 9857064004. Prakash Basnet, 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहारै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुसिकोट नगरपालिका भित्रका कक्षा 1 देखि कक्षा 9 सम्मको वार्षिक परीक्षा यही चैत्र 9 गते आइतबारबाट हुने भएको छ। मुसिकोट नगरपालिकाको भित्तिपात्रोमा चैत 6 गतेदेखि परीक्षा मिति उल्लेख भए पनि एसईको परीक्षा पनि 6 गतेदेखि नै हुने भएकाले उक्त परीक्षा 9 गतेदेखि गर्न लागि बताइएको छ। जस अन्तर्गत कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षा पूर्ण रूपमा नगर शिक्षा मार्फत सञ्चालन हुने र अन्य कक्षाका प्रश्नपत्रहरू विगतमा जस्तै नगर शिक्षा मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइएको नगर शिक्षा शाखा प्रमुख देवीराम शर्माले जानकारी दिनुभयो। प्रश्नहरू अहिले परीक्षा समिति मार्फत रुजु गरी छापाखानामा पठाई छाप्ने काम चलिरहेको उहाँले बताउनुहुन्छ। नगर मार्फत सञ्चालित परीक्षामा सामुदायिक तर्फका 61 वटा र संस्थागत तर्फका कक्षा 8 को परीक्षा दिने 3वटा विद्यालय रहेका छन्। जस अन्तर्गत कक्षा 1 बाट 735, कक्षा 2 बाट 605, कक्षा 3 बाट 602, कक्षा 4 बाट 564, कक्षा 5 बाट 583, कक्षा 6 बाट 579, कक्षा 7 बाट 566, कक्षा 8 बाट सामुदायिक र संस्थागत गरी 564, कक्षा 9 बाट 611 र एसईमा कक्षा 10 बाट 519 गरी जम्मा 6030 जना परीक्षार्थीले परीक्षामा सहभागी हुने बताइएको छ। संस्थागत विद्यालयले भने कक्षा 1 देखि कक्षा 7 सम्म र 9 कक्षाको परीक्षा आफ्नो समय तालिका अनुसार सञ्चालन गर्नेछन्। त्यस्तै गरी बाल विकासका विद्यार्थीहरूको परीक्षाको प्रश्नपत्रको जिम्मा विद्यालयहरूलाई नै दिएको छ। परीक्षा लगायत विविध जानकारी प्रधानाध्यापक बैठकमा जानकारी गराइसकिएको मुसिकोट नगर शिक्षा शाखाले जानकारी दिएको छ। सर्वोच्च अदालतले कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि आवश्यक परेमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानमा पनि रोक लगाउन सरकारको नाममा आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश तेजबहादुर केसीको इजलासले सोमबार यस्तो आदेश दिएको हो। सर्वोच्चले चीन, जापान, बहराइन, इरान र दक्षिण कोरिया जस्ता कोरोना प्रभावित देशबाट हुने हवाई उडानमा रोक लगाउन सम्मको कदम चाल्न सरकारलाई भनेको छ। कोरोना भाइरसको सम्भावित संक्रमण र त्यसबाट फैलिन सक्ने महामारी जस्तो विपद जोखिमको न्यूनीकरणका निम्ति विपद पूर्वको जोखिमको विश्लेषण, विपद रोकथाम र क्षतिको न्यूनीकरणका लागि पूर्व तयारीका कामहरू गरि नसकेको भए तत्काल गरी र गर्न लगाई संक्रमण फैलिन विपद प्रति कार्य र व्यवस्थापन कार्यहरू प्रभावकारी बनाउन सर्वोच्चको आदेशमा भनिएको छ। देशको उत्तर र अन्य सीमाबाट तथा त्रिभुवन विमानस्थलबाट प्रवेश गर्नेहरूमाथि दक्ष जनशक्ति खटाई कडा निगरानी गर्नु, आम जनताको स्वास्थ्य सम्बन्धी राष्ट्रिय हितलाई ध्यानमा राखी केही दिन र महिनाका लागि अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानमा रोक लगाउनु। सर्वोच्चले 5वटा देशको नाम नै लिएर ती देशबाट नेपाल आउने नागरिकहरूमाथि कडा स्वास्थ्य निगरानी गर्न पनि भनेको छ। अधिवक्ता पूर्ण राजवंशीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्ध हालेको रिटमा सर्वोच्चले यस्तो आदेश गरेको हो। अन्त्यमा आए खेल समाचार। घरेलु टोली न्युजिल्यान्डले भारत विरुद्धको दुई खेलको टेस्ट सिरिज पनि क्लिन स्वीप गरेको छ। दोस्रो टेस्टमा 7 विकेटको जित हात पार्दै न्युजिल्यान्डले सिरिज 2-0ले जितेको हो। पहिलो टेस्ट उसले 10 विकेट जितेको थियो। दोस्रो टेस्टमा 132 रनको लक्ष्य न्युजिल्यान्डले 36 ओभर खेल्दै 3 विकेट गुमाएर पूरा गरेको हो। न्युजिल्यान्डको जितमा ओपनर द्वय टम लाथम र टिम ब्लन्डेलले अर्धशतक प्रहार गरे। पहिलो विकेटका लागि यी दुईले शतकीय साझेदारी गरे। ब्लन्डेलले 55, लाथमले 52 रन योगदान गरे। कप्तान केन विलियमसन 5 रन बनाएर आउट भए। रोस टेलर र हेनरी निकोल्स समान 5 रनमा अभिजित रहे। भारतका सजप्रीत बुमराहले 2 विकेट लिए। भारतले 96बाट तेस्रो दिनको खेल सुरुवात गरेको थियो। भारतले 34 रन जोड्दै थप 4 विकेट गुमाएपछि न्युजिल्यान्डले 132 रनको सामान्य लक्ष्य पाएको थियो। तेस्रो दिन भारतका हनुमान बिहारी 9, ऋषभ पन्त 4, मोहम्मद सामी 5 र जसप्रीत बुमराह 4 रन बनाएर आउट भए। रविन्द्र जडेजा 16 रनमा अभिजित रहे। दोस्रो इनिङ्समा भारतका लागि चेतेश्वर पुजाराले बनाएको 24 रन नै व्यक्तिगत उच्च स्कोर रह्यो। न्युजिल्यान्डका लागि ट्रेन्ट बोल्टले 4 र टिम साउथीले 3 विकेट लिए। क्राइस्ट चर्चमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको भारतले पहिलो इनिङ्समा 242 रन बनाएको थियो। न्युजिल्यान्डले पहिलो इनिङ्समा 235 रन बनाएको थियो। पहिलो इनिङ्समा 5 विकेट लिएका किल जेमिसन खेलको म्यान अफ the match भए। यस्तै सिरिजभर 14 विकेट लिएका न्युजिल्यान्डका Tim Southee player of the series घोषित भएका छन्। भारत विरुद्ध सिरिज क्लिन स्वीप गरेपछि 120 अङ्क जोडेको न्युजिल्यान्डले वर्ल्ड टेस्ट च्याम्पियनसिपमा कुल 180 अङ्क जोडेको छ र भारत र अस्ट्रेलियापछि तेस्रो स्थानमा उक्लिएको छ। भारत 360 अङ्कसहित शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा रहेको अस्ट्रेलियाको 296 अङ्क रहेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। रेसुङ्गा नगर सरसफाई राख्न सामग्री हस्तान्तरण, बजारलाई फोहोर बनाउनेलाई नगरबाट लिने सेवा सुविधाबाट वञ्चित बनाउने नगर प्रमुख भूषालको भनाई। प्रशासनमा सवारी साधनको विवरण पठाउन अटेरी गर्दै गुल्मीका स्थानीय तह विवरण पठाउन बारम्बार गरिएको आग्रहलाई बेवास्ता गरिएको गुल्मीका सूचना अधिकारी पाण्डेको जिकिर। कोरोनाबाट जोगिन अन्तर्राष्ट्रिय उडानमा रोक लगाउन सर्वोच्चको आदेश, 5 देशका नागरिकमा कडा निगरानी गरिने। र भारतमाथि घरेलु टोली न्युजिल्यान्डको क्लिन स्वीप। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी। हवस् त, नमस्ते।